चलचित्र साइनो यति बेला देशभरका करिब 100वटा भन्दा बढी सिनेमा घरमा प्रदर्शन भइरहेको छ। चलचित्र साइनोको विशुद्ध नेपाली कन्टेन्टलाई दर्शकले मन पराएका छन्। कस्तो लाग्यो? के मन पर्यो सर?
कथा राम्रो छ।
कुन रोल मन पर्यो तपाईँलाई? सबभन्दा मन परेको क्यारेक्टर कुन हो?
क्यारेक्टर त्यो अनु।
हजुर?
अनुको।
अनुको?
बाबुलाई के मन पर्यो?
The fighting part.
Fight मन पर्यो? गुड। तपाईँलाई फिल्म कस्तो लाग्छ?
एकदम रमाइलो।
के मन पर्यो? कसको क्यारेक्टर मन पर्यो?
हिरो।
हिरोको? Okay sir. Hello नानी, हेलो, फिल्म कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो नानी?
कस्तो?
राम्रो छ।
दाइलाई फिल्म कस्तो लाग्यो दाइ? के मन पर्यो दाइ?
एकदम राम्रो छ।
मतलब के कुन कुरा एकदम राम्रो छ?
त्यो सिनहरू राम्रो छ।
सिनहरू राम्रो छ। चलचित्र साइनोको बारेमा अलिकति तपाईँलाई जानकारी दिन्छु। चलचित्र साइनोको सुरुवात हुन्छ एउटा तामाङ समुदायको बाहुल्यता रहेको गाउँबाट, जहाँ मामाको छोरीलाई हक लाग्ने र जति बेला पनि तानेर लैजाने र जबरजस्ती बिहे गर्ने चलन रहेको भन्दै चलचित्रकी एक नायिका अनुलाई बारम्बार टर्चर गरिन्छ। त्यही गाउँका उनलाई माया गर्ने अर्को एक युवा हुन्छ। यी दुई एक आपसलाई मन पराउँछन्, तर जबरजस्ती बिहे गर्नुभन्दा भाग्नु ठिक भनेर गाउँबाट सहरतिर भाग्छिन्। अनु भागेपछिका उतार चढावको लागि फिल्म साइनो हेर्नै पर्छ। विशुद्ध नेपालीपन बोकेको चलचित्र साइनोको लेखन ठिकै छ। निर्देशकको निर्देशकीय पक्ष राम्रो छ। नयाँ भए पनि नवनायक राजकुमारको अभिनय तारिफ योग्य छ। निताको बिल्कुलै बोल्ड क्यारेक्टर फिल्ममा देख्न सकिन्छ। मेरुनाको इनोसेन्ट लुक्स फिल्ममा देखाइएको छ। भुवन चन्द थापा, वसुन्धरा भूषाल, श्याम राई, मदन दास श्रेष्ठ जस्ता हस्ती कलाकारको उपस्थितिले चलचित्रलाई अझ मजबुत बनाएको छ।